होटल सङ्घ पोखरा नेपालको आयोजना तथा स्विस कन्ट्याक्ट र युनाइटेड कम्युनिटी नेपालको प्राविधिक सहयोगमा शुक्रबार पोखरामा दिगो पर्यटन विकास सम्बन्धी एकदिने कार्यक्रम सम्पन्न भएको छ। Developing Inclusive and Green Opportunity अर्थात् दिगो हस्पिटालिटी एक्सचेन्ज 2026 नाम दिएर यो कार्यक्रम आयोजना गरिएको थियो। दिगो पर्यटन विकासका लागि होटल क्षेत्रलाई थप अग्रसर गराउने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिए। होटल क्षेत्रमा पानीको उचित सदुपयोग, फोहोरको पुनः प्रयोग तथा दिगो व्यवस्थापन र ऊर्जाको किफायती प्रयोगलाई कार्यक्रमले प्रमुख रूपमा जोड दिएको अध्यक्ष सुवेदीले बताए। हरित पर्यटनको विकास, होटलका सदस्यहरूको हित तथा सङ्ख्यात्मकभन्दा गुणस्तरीय पर्यटनलाई जोड दिँदै सङ्घले विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै यस्ता कार्यक्रम आयोजना गर्दै आएको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेले पानीको सही सदुपयोग होटल क्षेत्रका लागि मात्र नभई सबैका लागि महत्त्वपूर्ण पक्ष भएको भन्दै यसको आवश्यक मात्रा मात्रै सदुपयोग गर्दा पनि धेरै पानी जोगिन सक्ने भनाइ राखे।
त्यहाँ खास केही गरे हुँदैन। अथवा हामीले गरिरहेको अथवा मैले आफैले बाल्यकाल सम्झिँदाखेरिमा चाहिँ हाम्रो बाबाआमाहरूले हामीलाई गाली गरिरहेको कुराहरू नै अहिले यो होइन यो सस्टेनेबिलिटीमा आएको देखिन्छ कि पानी धेरै नखोल है भने हुन्थ्यो होइन। हामी चाहिँ अब मजासँग खोलेर खोलिदिन्थ्यौँ। सस्टेनेबिलिटी त्यही त हो।
अमेरिकातिर इको टुरिज्म भन्ने गरिए पनि युरोपमा दिगो पर्यटनलाई जोड दिने गरिएको अनुभव सुनाउँदै उनले पोखराले दिगो पर्यटन विकासको क्षेत्रमा राम्रै प्रगति हासिल गर्दै गरेको बताए।
हामीले बजारको कुरा गर्दाखेरिमा अब यो युरोपियनहरूले चाहिँ बढीभन्दा बढी सस्टेनेबिलिटीलाई प्राथमिकता दिएको देखिन्छ। भले अमेरिकातिर इको टुरिज्म भनेर त्यही चिजलाई अर्को हिसाबबाट कुरा गरेर देखिन्छ, तैपनि युरोपियन र अमेरिकनहरूले चाहिँ सस्टेनेबल होटेल्स होइन, होटल रिजोर्ट्स अथवा त्यसै गरिकन तपाईँको ट्रान्सपोर्टको कुरा गर्दाखेरि पनि सस्टेनेबल भेहिकल्सहरू, आजकल इभीका कुराहरू लगायतकामा चाहिँ जसले त्यसरी बढीभन्दा बढी युज गरेको छ त्यस्तोहरू चाहिँ उनीहरूको चोइस अफ त्यो छानेर चाहिँ त्यसमा बसेको देखिन्छ।
युनाइटेड कम्युनिटी नेपाल युनिकोनका कार्यकारी निर्देशक विनोद न्यौपानेले होटल तथा पर्यटन क्षेत्रमा दिगो पर्यटन विकासको अभ्यासलाई जोड दिने गरी आफ्नो संस्थाले व्यवसायीसँग सहकार्य गरिरहेको जानकारी गराए। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका विभागीय प्रमुख मनोहर कडरियाले वातावरण संरक्षणको ख्याल गर्दै कसले कमभन्दा कम कार्बन उत्सर्जन गर्यो भन्ने विषय समेत आधुनिक विश्वको मुद्दा बन्न पुगेको भनाइ राखे।
पोखराले भर्खर हामीले पोखरा भिजिट इयर पनि मनायौँ। अस्ति यो असारसम्मको गर्दा हामीले दुई तिन ठाउँको डेटाहरू लिँदै गर्दा लगभग 17 लाखजना जतिले चाहिँ यो भिजिट इयरको अवसरमा चाहिँ घुमेको भन्ने हामीले डेटा पनि हेऱ्यौँ होइन। यो भनेको के हो भन्दा पछिल्लो समय पर्यटकहरूको ट्रेन्ड कोभिड पछि चाहिँ पर्यटकको सङ्ख्या पनि बढ्दो छ।
कार्यक्रममा पर्यटन शिक्षा, पर्यटन प्रवर्धन, दिगो पर्यटन विकास, वातावरण संरक्षण, सौर्य ऊर्जा, फोहोर व्यवस्थापन, पानी व्यवस्थापन लगायतका क्षेत्रमा काम गर्दै आएका झन्डै एक दर्जन संस्था र विज्ञका तर्फबाट विभिन्न प्रस्तुतिहरू राखिएका थिए। होटल क्षेत्रले हरित र दिगो पर्यटन विकासमा गरेको कामको प्रमाणीकरणमा टेवा पुग्ने हिसाबले के कस्ता पक्षलाई अँगाल्न सकिन्छ भन्ने विषयमा पनि विज्ञहरूले सो अवसरमा प्रस्तुति दिएका थिए। सो अवसरमा रोहिणी इन्जिनियरिङ सर्भिस प्राली, जानकी इनर्जी प्राली, प्रकृति कन्सल्ट प्राली, 500B solution प्राली, डोको रिसाइकलर्स, स्मार्ट पानी प्राली, अष्टक इन्जिनियर्स एन्ड कन्स्ट्रक्सन प्राली, सस्टेनेबिलिटी सोलुसन्स नेपाल प्राली लगायतका संस्था र विज्ञको प्रस्तुतिलाई समेटिएको थियो।